84को चुनावमा जाने बेलासम्म राम्रो काम गरौँ, त्यो कामको श्रेय पाउने गरिकन जाने हो। 84को चुनाव यति त लेखेर राख्नु होला, कुनै बेला म एक्लै थिएँ। 84को चुनावमा अगाडि आएर अब नेपाली कांग्रेसको देशभरिको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो कांग्रेस रहँदैन। हामी हिजो यसको लागि लडेको सकेनौँ, हिजो नसकेको मैले, अब आयो सिङ्गो पार्टी आयो। मेरो जहिले पनि के भएको छ भने म पार्टीभन्दा थोरै अलि अगाडि गएको छु, गाली खाएको छु, चाहे त्यो गणतन्त्र होस्, चाहे संविधान सभा होस्, चाहे गठबन्धन होस्। एकछिनपछि पार्टी त आइपुगेको छ, थोरै ढिलो आइपुगेको छ, आयो, यसमा पनि आयो। चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन भन्नेमा त आयो। त्यसमाथि पनि अहिले त निर्वाचन आयोगले एउटा प्रस्तावमा छलफल गरिरहेको छ। म त एकदम राम्रो भन्छु, त्यो के हो भने 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेदवारले पाएको मतलाई नै समानुपातिक मत मान्ने। त्यसो भएपछि कसैले निर्वाचन अगाडि गठबन्धन गर्ने आँटै गर्दैन, किन गरेको त्यो पार्टी चिप्लिहाल्यो। बकाइदासँग यो तरिकाले जान सक्ने अवस्थाहरू बनेको छ। यो सबै त्यसैले हाम्रो चुनावको बेलामा हामी विरुद्धमा जो पनि जोसँग पनि मिल्न सक्छ, रातारात मिल्दिन पनि सक्छ भन्ने कुरा मानेर सङ्गठन बनाउनु पर्नेछ, तयारी गर्नुपर्नेछ। कोही साथीभाइ यो हावा हुन्डरीबाट कोही नडराउनु होला, आउँछ जान्छ, हामीले देखेका छौँ, भएको छ। हामी ठिक ठाउँमा उभिनुपर्छ, ठिक ढङ्गले काम गर्नुपर्छ।